जय मसीह। संसारमा हुनुभएका सबै क्रिस्चियन अक्रिस्चियनको लागि यो वचन हो। परमेश्वर येशू मसीह परमेश्वर सबैको लागि हुनुहुन्छ। संसारमा हुनुभएका सबै जातिता सबैको लागि परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई पनि अलग गर्नु हुँदैन। उहाँले एकै मात्र येशू हुनुहुन्छ परमेश्वर, जसले मानव जातिलाई उहाँले सृष्टि गर्नुभयो र उहाँले एउटै मात्रै परमेश्वर हाम्रो उद्धारक येशू हुनुहुन्छ। उहाँलाई मार्ग, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। हामी यहाँ जान्दछौँ, यदि तपाईँले बुझ्नुभएको छैन भने, र आजको वचनको द्वारा तपाईँले धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ। र आज मैले के भन्न चाहन्छु भने मित्रजनहरूलाई कि हाम्रो यो जिब्रो जो छ, जो परमेश्वरले बनाउनु भएको र परमेश्वरले भन्नुभएको छ, जीवित वचनमा के लेखेको छ भने हाम्रो मृत्यु अनि जीवन हाम्रो ओठको र जिब्रोमा छ। त्यस कारणले गर्दा हामी कहिले पनि गलत वर्डहरू बोल्नु हुँदैन। हामीले आशिषका कुराहरू, राम्रा कुरा, भाउनेवाला कुरा, हृदयले छुनेवाला, खराब गाली क्लोज श्रापित, हामीले श्राप दिनेवाला बात हामीले गर्नु हुँदैन। जस्तै हामीले कहिले आफ्नो छोराछोरीहरूलाई भन्छौँ कि ए त शैतान, ए त भूत, ए केही न केही हामीले गलत वर्डहरू भनेका हुन्छौँ। तर त्यस्तो चाहिँ हामी नभनौँ है, किनकि परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र जीवित वचनले भनेको छ, मैले होइन, यो बाइबलले बताएको छ। हामीले आफ्नो साना साना बच्चाहरूलाई पनि, आफ्नो छोराछोरीहरूलाई हामीले कहिले छोराछोरीले शरारती पनि गर्छ, अनि हामीले राम्रो कुरा बोल्ने, राम्रो सिकाउने, बाबु यो गलत हो र यो ठिक होइन, यो नगर है बाबु, अगाडिबाट नगरौँ भनेर हामीले सिकायो भने बच्चाको दिमाग तेज हुन्छ, त्यही अनुसारको बच्चाहरूले सिक्छ। तर हामीले गाली क्लोज अनि श्रापका कुराहरू शब्द हामीले निकाल्नु हुँदैन। किन त्यो श्राप, यदि हामीले श्राप दियो भने, जस्तै हामीले कहिलेकाहीँ ए शैतान भन्छौँ, कुकुर भन्छौँ, हामीले केही न केही हामीले गाली दिन्छौँ, केही न केही मुखमा त्यो खराब शब्द निकाल्दछौँ। पछि त्यो शब्दलाई नियन्त्रण गरेर दुष्ट आत्माले, शैतानले तपाईँको जीवनमा त्यो बच्चालाई जो तपाईँको ओठ र जिब्रोबाट छोडेको कारणले गर्दा त्यसैलाई शैतानले चाहिँ नि नियन्त्रणमा राखेर त्यो बच्चालाई त्यही अनुसारको तपाईँको शब्दको अनुसार उसको जीवनलाई चाहिँ नि चलाउन चाहन्छ। हामी प्लिज त्यस्तो नबनाउँ, हाम्रो बच्चालाई आशिषका कुराहरू सिकाउँ, वचनहरू पढेर सिकाउँ, राम्रा राम्रा कुराहरू हामीले उनको अगाडि गर्नुपर्दछ, आशिषका कुराहरू गर्नुपर्दछ। हामीले राम्रो आफ्नो परिवारमा, आफ्नो छोराछोरीमा, आफ्नो पति पत्नी, आफ्नो परिवारमा हामीले एक आपसमा राम्रो वर्डहरू निकाल्न हामीले सिक्नु पर्दछ। हाम्रो जीवन र मृत्यु हाम्रो ओठमा छ। कसैले भन्छ सानोतिनो बिमारी लाग्यो भने अब म त मरिहाल्छु, बाँच्दैन होला भन्छ। अनि किनकि त्यसको जिब्रोमा त्यसले मृत्यु निमन्त्रण गरेको कारणले गर्दा जे त्यसले भन्दछ त्यही नै हुन आउँदछ र त्यो छिटै नै मर्नु पर्दछ। किन त्यसले पहिल्यै निम्ताइसकेको छ आफ्नो मृत्युलाई, होइन? उसले पनि यो भन्नुपर्छ, यो सानोतिनो बिमारी त केही पनि होइन, म ठिक हुन्छु, म अनि ठिक भएर अनि खाउँला पिउँला, अनि घुम्न जाउँला, अनि यो गरौँला त्यो गरौँला, प्रभुको इच्छा र प्रेम हामीमा भयो भने हामी यसो गरौँला उसो गरौँला भनेर हामीले राम्रो कुराहरू चाहिँ हामीहरूले बोल्नुपर्दछ। त्यो श्रापको कुराहरू हामीले बोल्नु हुँदैन। त्यसै क्रममा आज जो मैले तपाईँको वचन भनिरहेको छु, यसमा मिलेको एउटा म तपाईँलाई पवित्र बाइबलको द्वारा मैले सुनाउन गइरहेको छु र यसमा लेखिएको छ, म तपाईँलाई सुनाउन गइरहेको छु। इजकिएल 37:1 देखि म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यसमा के भनेको छ आउनुहोस् हामीले हेर्नेछौँ। हामी संसारका फाल्तु कुरामा त हामी 5 मिनट, हामीले 10 मिनट, आधा घन्टा बेफाल्तुका कुरामा हामी लाग्छौँ, समय दिन्छौँ भने आज यो पवित्र वचनमा हामीले एकछिन नहटाउँ, हेरौँ, धेरै तपाईँले जान्नुहुनेछ, बुझिनुहुनेछ, सिक्नुहुनेछ र यो कुराबाट तपाईँले धेरैभन्दा धेरै फलदायक तपाईँको जीवनमा हुनेछ, आशिषहरू पाउनुहुनेछ, छुटकारा चङ्गाइ पाउनुहुनेछ। यदि तपाईँ धेरै कुराहरू तपाईँको मुखबाट गन्दा वर्ड, खराब वर्ड आफ्नो बच्चामाथि निकाल्नुहुनेछ भने आज यो वचनको द्वारा यो मुख र यो ओठ जीवनमा कति शक्ति र सामर्थ परमेश्वरले दिनु भएको रहेछ भन्ने कुरा आज हामी यो वचनकोबाट हामीले बुझ्नेछौँ। आउनुहोस्, म तपाईँलाई यो वचन पढेर सुनाउने छु। यो भिडियोलाई चाहिँ तपाईँले अवश्य हेर्न नकाट्नुहोला। आमेन। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनुभयो, हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यो हाडहरू फेरि जीवित हुन सक्छन् र? परमेश्वरले अगमवक्ता इजकियललाई भन्नुभएको छ। अनि इजकियलले भन्नुभयो, परमेश्वरलाई जवाब दिनुभएको छ। बुझौँ है यो कुरा ध्यानसँग। मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तिमीहरूमा नसाहरू टाँसिदिनेछु, तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। आमेन। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ कराङ कुरुङ आवाज भएर ती हाडहरू एक अर्कासित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिएर ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर, अगमबाणी गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदेऊ र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गर्न लागेर सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आ आफ्ना खुट्टामा उभिएर त्यहाँ एक अत्यन्त ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इस्राएलको घराना हो। यिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसकेर आशा नै हरायो, हामी त्याग्यौँ। यसकारण अगमबाणी गरेर तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरे पर्वतीय प्रजा, तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इजरायलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रभु, हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीलाई बाहिर निकालेर ल्याउँछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु, तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभु ले नै यो भनेको हुँ र मैले यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
देख्नुभयो परमेश्वरले के भन्नुभयो, मुखबाट अगमबाणी गर। इजकियल अगमवक्ता थिए, एउटा मामुली मानिस, हामी त तपाईँ हामी जस्तो थिए। अगमबाणी गर्न परमेश्वरले भन्नुभयो, त्यो सुकेका हाडहरूलाई सुकेर बिल्कुल टुक्रा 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 भएको थियो अनि अलग अलग भएको थियो। कहीँ सालदेखि त्यो मासु सडेर हराएको हड्डी पनि टुक्रा टुक्रा भएको थियो।
अनि आफ्नो अगमवक्तालाई परमेश्वरलाई भन्नुभएको, जब तिमीले मुखले भन, जिब्रोले छोड, मुखले भन कि हे सुकेका हाड हो, तिमी कट्ठा हो र तिम्रो एउटै शरीर भएर म तिमीलाई नसा हालिदिनेछु भनेर चाहिँ भन भन्दैखेर परमेश्वरले भन्नुभयो, तिनले आफ्नो जिब्रोबाट चाहिँ नि, ओठबाट चाहिँ नि, शब्दहरूबाट उहाँले अगमबाणी गरे, त्यस्तै हुन आयो। मलाई तपाईँलाई भनेको कारण के भन्दा, त्यसैले म भन्दैछु, कहिले पनि आफ्नो ओठ र जिब्रोमा चाहिँ नि हाम्रो मृत्यु र जीवन छ। त्यस कारण गर्दा हामी जानौँ कि आज वचनको द्वारा तपाईँहरूले हमेसा एकदम राम्रो वर्ड निकाल्नु, लामो, तपाईँहरू बिमारी अवस्थामा हुनुहुन्छ भने, समस्यामा हुनुहुन्छ भने, कष्टमा हुनुहुन्छ भने, यदि तपाईँको जिब्रो चाहिँ नि अलिकता छाडा भएको छ भने त आफ्नो बालकलाई, बच्चाहरूलाई, छोराछोरीलाई राम्रो शब्द, बोली, वचनहरू, शब्दहरू, श्रापको शब्द चाहिँ नि बिल्कुल ननिकाल्नु। राम्रो कुरा, शिक्षा राम्रो दिनुहोस्, बोल्न सिकाउनु, उनलाई आशिषका कुराहरू भन्नु। यो जिब्रो ओठले तपाईँले जे भन्नुहुन्छ, हे छोरा, त मेरो छोरा डक्टर बन्ने छस् भन्नुहुन्छ भने नि त्यो छोरा डक्टर नै हुन्छ। हे छोरी, तिमी डक्टर, तिमी एउटा ठुलो मानिस बन्नेछौ, पाइलट बन्नेछौ, तिमी पुलिस बन्नेछौ भन्नुभयो भने त्यो छोराछोरी त्यही नै बन्छ। किन? तपाईँको मुखबाट दिएको त्यो आशिष टपेको कारणले गर्दा। त्यही भएर मलाई मृत्यु र जीवन हाम्रो ओठ र जिब्रोमा छ। त्यसले हे प्लिज मेरा मित्रजनहरूलाई म यो भन्छु, हमेसा हामी आफ्नो जिब्रो र ओठमा चाहिँ गलत कुराहरू, शब्द ननिकालौँ र आशिषका कुरा हामी आजदेखि निकाल्नेछौँ भन्दै म आशा बिन्ती राख्दछु। धन्यवाद। यो आजको भिडियोको द्वारा तपाईँले धेरै कुराहरू सिक्नुभएको छ। म आशा राख्दछु वचनमा तपाईँले विश्वास गर्नुहोस् र यो वचनलाई बुझ्नुहोस्, जान्नुहोस् र धेरैभन्दा धेरै आशिषहरू पाउनुहुनेछ। धन्यवाद। येशू मसीहको नाउँमा आमेन। जय मसीह।